संवैधानिक समितिको बैठक सम्पन्न। 18 वर्ष पुगेकाले मताधिकार प्रयोग गर्न पाउने सहमति। विभिन्न माग राख्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा आज उपत्यका बन्दको आह्वान। बन्दको प्रभाव न्यून। सभासद गुप्ता पक्राउ पर्नुको कारणबारे सभामुख नेम्वाङले आज संसदलाई जानकारी गराउँदै संसदमा मधेसवादी सभासदहरूले विरोध गर्न सक्ने आशंका। उपप्रधान तथा गृहमन्त्री गजदारको भारत भ्रमणबारे मन्त्री परिषदको बैठक जारी। चीनका प्रधानमन्त्री बाओको भ्रमणबारे पनि समीक्षा हुँदै। र विज्ञानलाई पाखा लगाउँदै मेन्चेस्टर सिटी प्रिमियर लिगको शीर्ष स्थानमा कायमै। मेन्चेस्टर युनाइटेडसँगको दूरी 3 अङ्कले वृद्धि। अब समाचार विस्तारमा। संवैधानिक समितिको आज बिहान बसेको बैठकले संसदको नाम व्यवस्थापिका संसद र 18 वर्ष उमेर पुगेका नागरिकले मताधिकार दिन पाउने उपसमितिको निर्णयलाई सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारस्थित संवैधानिक समितिको कार्यकक्षमा बसेको बैठकले विवाद समाधान उपसमितिले संविधानका विवादित विषयमा जुटाएको सहमतिमा छलफल गरी सर्वसम्मतले अनुमोदन गरेको हो। बैठकले संसदको नाम व्यवस्थापिका संसद राख्ने, त्यसै गरी संसदको तल्लो सदनको नाम प्रतिनिधि सभा राख्ने र 18 वर्ष उमेर पुगेका नागरिकले मताधिकार प्रयोग गर्न पाउने उपसमितिको निर्णयलाई अनुमोदन गरेको हो।
व्यवस्थापिकाको नाम व्यवस्थापिका संसद रहने हुनेछ। जस्तो दुई सदन छन्, दुई सदनमा उनलाई दुई सदनलाई भन्दाखेरि व्यवस्थापिका संसद भनिने भयो। एक, त्यसमा सहमति भयो। त्यस्तै तल्लो सदनको नाम प्रतिनिधि सभा रहने भन्ने कुरामा सहमति भयो र मताधिकार सबै तहका निर्वाचनमा मताधिकार कति वर्षको लागि हुने भन्ने विषय थियो, त्यसमा 18 वर्षको लागि हुने भन्ने कुरामा।
यसअघि विवाद समाधान उपसमितिले सहमति जुटाएका संविधानका विवादित विषयहरूमा संवैधानिक समितिको बैठकमा माओवादी वैद्य पक्षले असहमति जनाएको थियो। नेपाली कंग्रेस, नेकपा एमाले लगायतका दलहरूले माओवादीको घर झगडाका कारणले एकपटक सहमति भएका विवादित विषयहरूमा फरक मत राखेकोमा रोष प्रकट गरेका थिए। संविधानका विवादित विषयहरूमा सहमति गरी संविधानको पहिलो एकीकृत मस्यौदा निर्माण गर्ने जिम्मेवारी संविधान सभाले संवैधानिक समितिलाई दिएको छ। आफूहरूलाई उचित बसोबासको व्यवस्था गर्नुपर्ने लगायतका मागसहित संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले आह्वान गरेको उपत्यका बन्दको कारण उपत्यकाको जनजीवन सामान्य प्रभावित भएको छ। सरकारले विशेष गरी बागमती नदी किनारामा बस्दै आएका सुकुम्बासीलाई त्यहाँबाट हटाउने तयारी गरेपछि उनीहरूले आज बन्दको आह्वान गरेका हुन्। बन्द गराउन उनीहरूले काठमाडौँको बानेश्वर लगायतका केही स्थानमा जुलुस प्रदर्शन गरेको भए पनि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएपछि यातायात सुचारू भएको छ। उता सरकारले भने सुकुम्बासीका जायज माग सम्बोधन गर्न सकारात्मक भएको भन्दै आन्दोलनका कार्यक्रमहरू फिर्ता लिन आग्रह गरेको छ। उनीहरूले बन्दको आह्वानका कारण केही स्थानमा भने सामान्य गाडीहरूमा तोडफोड भएको बताएको छ। यसैगरी बन्दका क्रममा आज बिहानै नेपाल समाचार पत्रको पत्रिका बोक्ने गाडी ललितपुरको कुपन्डोलमा तोडफोड भएको थियो। अन्यतर्फ भने खासै असर नपरेको बताइएको छ। काठमाडौँ बाहिर जाने गाडीहरू पनि चलिरहेको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। आफूहरूको वैकल्पिक व्यवस्था हुनुपर्ने माग गर्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले उपत्यका बन्दको आह्वान गरेको हो। व्यापारी पवन संघाईको अपहरणमा मुख्य नायक भन्दै पक्राउ परेका सभासद श्यामसुन्दर गुप्ताको पक्राउबारे आज बस्ने संसद बैठकमा सभामुख सुभाष चन्द्र नेम्वाङले जानकारी गराउनुहुने भएको छ। महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाले हिजो रूपन्देहीको भैरहवाबाट सभासद गुप्तालाई पक्राउ गरेको थियो। पक्राउ गर्नु अघि प्रहरीले सभामुख नेम्बाङलाई गुप्तालाई पक्राउ गर्नुको कारण लिखित रूपमा जानकारी गराएको थियो। सोही लिखित पत्र सभामुख नेम्बाङले आज बस्ने संसद बैठकमा पढेर सुनाउनुहुने तयारी भएको बुझिएको छ। सभासदलाई पक्राउ गर्नु अघि संसद सचिवालयलाई जानकारी गराउनुपर्ने प्रावधान अनुरूप प्रहरीले गुप्ताको बारेमा सभामुखलाई जानकारी गराएको थियो। प्रहरीले सभामुखलाई दिएको पत्रमा पवन संघाईको अपहरणमा सभासद गुप्ता मुख्य नायिके पाइएको प्रमाणका आधारमा पक्राउ गर्न लागि उल्लेख छ। सभासद गुप्तालाई संघाई अपहरणमा 85 लाख रुपैयाँ लिएको आरोप लगाइएको छ भने संघाई परिवारले कम्तीमा 3 करोड रुपैयाँ फिरौती बुझाएको बताए पनि घटनाबारे भने थप कुरा सार्वजनिक गरेको छैन। संघाई करिब 10 दिन अपहरणमा परेपछि उपत्यकाबाट केही दिन अघि अपहरण मुक्त भएका थिए। सभासद पक्राउ परे पनि उनको पद रहने वा नरहने भन्ने विषयमा अझै कुनै कानूनी प्रावधान छैन। प्रहरीले फौजदारी अभियोग अन्तर्गत सभासद गुप्तामाथि कारवाही तथा अनुसन्धानको प्रक्रिया अगाडि बढाएको बुझिएको छ। गुप्तालाई राति नै रूपन्देहीबाट काठमाडौँ ल्याइसकेको बताइएको छ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री विजय कुमार गजदारको भारत भ्रमण र केही दिन अघि चीनका प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमणको विषयलाई लिएर अहिले केही बेरमा मन्त्री परिषदको बैठक सुरु भएको छ। केही बेर अघि मन्त्री परिषदको बैठक सुरु भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्रीको कार्यालयमा बसेको बैठकले आजको बैठकमा उपप्रधान तथा गृहमन्त्री गजदारको भारत भ्रमणको विषयमा छलफल हुने बताइएको छ। भारत भ्रमणमा रहँदा नेपालको तर्फबाट राखिने एजेन्डाका विषयमा समेत छलफल हुने बताइएको छ। त्यस्तै केही दिन अघि नेपाल आउनुभएका चिनिया प्रधानमन्त्री बाओको भ्रमणको समीक्षा समेत हुने जनाइएको छ। केही मन्त्रालयका प्रस्तावहरू समेत बैठकमा रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। दुई राष्ट्रको गृह सचिव स्तरीय बैठक भइरहेका बेला आज उपप्रधान तथा गृहमन्त्री विजय कुमार गजदार 4 दिने भारत भ्रमणका लागि दिल्ली प्रस्थान गर्नुहुने भएको छ। भारतको नयाँ दिल्लीमा नियमित बैठकका क्रममा हिजोदेखि नेपाल र भारतको गृह सचिव स्तरीय बैठक बसिरहेको छ। बैठकमा सहभागी हुन गृह सचिव सुशील जंगबहादुर राणा आइतबार नै दिल्ली पुग्नु भएको थियो। गृहमन्त्री गजदार भने 6 दिन अघि भारतीय दूतावासले दिएको निमन्त्रणामा आज दिल्ली जान लाग्नु भएको हो। उहाँसँग नेपाल प्रहरीका प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख मोतीबहादुर गुरुङ र नेपाली सेनाका उपरथी दमन घले जाने गृह मन्त्रालयले जनाएको छ। गृहबाट सचिव स्तरीय बैठकमा सहभागी भइरहेका सचिव सुशील राणा, सहसचिव शंकर प्रसाद कोइराला तथा सशस्त्र प्रहरीबाट सोही बैठकका लागि पुगेका सीमा विभाग प्रमुख अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राई दिल्लीमै रहनु भएको छ। 4 दिने भ्रमणका क्रममा उपप्रधान तथा गृहमन्त्री गजदारले भारतीय प्रधानमन्त्री मनमोहन सिंह, रक्षा मन्त्री एके एन्थोनी र गृहमन्त्री पी चिदाम्बरमलाई भेट्ने बताइएको छ। भारतले चीनका प्रधानमन्त्रीको नेपाल भ्रमणका विषयमा जानकारी लिन सक्ने बताइएको छ। नयाँ दिल्लीमा सीमा सुरक्षा, जाली नोट कारोबार, सुपुर्दगी सन्धि लगायतका विषयमा जारी रहेको गृह सचिव स्तरीय बैठक आज सकिँदैछ। नेपालका लागि नवनियुक्त दक्षिण कोरियाली राजदूत इल्दो किमलाई नेपाल कोरिया सहयोग परिषदले सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी स्वागत गरेको छ। नवनियुक्त राजदूत किमले नेपालसँगको सम्बन्ध गहिरो बनाउन सक्रिय भूमिका खेल्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल कोरिया सहयोग परिषदका अध्यक्ष अरुण रञ्जितले किमको कार्यकालमा नेपाल र दक्षिण कोरिया बीचको सम्बन्धमा विविध पक्षहरू थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। दक्षिण कोरिया र नेपाल बीच आर्थिक, सांस्कृतिक, धार्मिक क्षेत्रमा सुमधुर सम्बन्ध रहिआएको छ। आपूर्ति मन्त्री लेखराज भट्टले पर्यटनको विकास गर्न सके थाइल्याण्डसँगको व्यापार घाटा कम गर्न सकिने बताउनु भएको छ। सोमबार राजधानीमा आयोजित नेपाल थाइल्याण्ड चेम्बर अफ कमर्सको 9औं र 10औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री भट्टले यस्तो धारणा राख्नु भएको हो। उहाँले लुम्बिनीलाई पर्यटकीय क्षेत्रको रूपमा प्रचार गर्न सके थाइल्याण्डसँगको व्यापार घाटा कम हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपालका लागि थाइल्याण्डका राजदूत मारिस स्याङ्गापोङ्गाले बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र लुम्बिनीको विकास भए नेपाली अर्थतन्त्र सुध्रने बताउनुभयो। उहाँले पर्यटनको विकास मार्फत नै आर्थिक विकासमा अघि बढ्न सक्ने सुझाव समेत व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानी सेना र सरकार बीच चलिरहेको विवादबारे पाकिस्तान उच्च न्यायालयमा सुनवाई हुने भएको छ।
अमेरिकासँग मागिएको सैनिक सहायता सम्बन्धी पाकिस्तानी आग्रह भ्रष्टाचार र आम माफीको विषय उच्च न्यायालयसम्म पुगेको हो। सो विषयमा आगामी बिहिबार सुनवाई हुने र त्यसमा व्यक्तिगत रूपमा उपस्थित हुन प्रधानमन्त्री युसुफ रजा गिलानीलाई न्यायालयले पत्रचार गरेको छ। सो सुनवाईले पाकिस्तानी राष्ट्रपति असिफ अली जरदारी र प्रधानमन्त्री युसुफ रजा गिलानीलाई प्रत्यक्ष असर पार्ने अनुमान गरिएको छ। तर प्रधानमन्त्री गिलानीले आफू संसद बाहेक अन्य संस्था वा व्यक्तिप्रति जवाफदाही नरहेको बताएका छन्। अब खेलकुद समाचार। विगानलाई पाखा लगाउँदै म्यान्चेस्टर सिटीले इंग्लिश प्रिमियर लीगमा आफ्नो शीर्ष स्थानको यात्रालाई थप बलियो पारेको छ। गैराती भएको खेलमा सिटीले विगानलाई 1-0 गोल अन्तरले पाखा लगाएर तालिकामा 3 अङ्क थप गरेको हो। सोसँगै सिटीले 21 खेलबाट 51 अङ्क बनाएर आफूलाई पछ्याइरहेको म्यान्चेस्टर युनाइटेडसँगको दूरी अङ्क 3ले बढाएको छ। युनाइटेडको तालिकामा समान 21 खेलबाट 48 अङ्क छ। सिटीलाई जित दिलाउन इड डेजकोले खेलको सुरुवातको 22औं मिनेटमा गोल गरेका थिए। त्यसपछि पनि दुवै तर्फबाट थप गोल नभएपछि सोही गोल निर्णायक गोल भएको हो।